गएर भने अझै बिहा भन्छ छेउमा यस्तो त बोल्छ होला बना होला फेरि।
ए बिहेमा गएर है छेउमा। ल साथीहरू, के नि हुन्न साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो ब्लगमा। यो सेलरोटीबाट चाहिँ स्वागत गर्दैछु है।
कुनारी गएर आएको
अनि हाम्रो चाहिँ यहाँ चिया छ, चिया खान लगाएको। बहिनी आउन त चिया खाने। यहाँ नि सबैको चिया छ कि यसरी यहाँ खाऊ यसरी। कस्तो आएको छ? राम्रो आएको छ?
राम्रो
पहिला म देखाउँछु ल, अनि फेरि स्वागत छ साथीहरूलाई भन्दा फेरि मान्छेको सामने मलाई भिडियो बनाउनु यस्तो अर लाग्छ।
आउनु।
हजुर ओ जाउ त।
आउनै रतली नाच्नु
स्वागत छ साथीहरू हजुरहरूलाई आजको मेरो ब्लगमा। आजको मेरो ब्लग चाहिँ यतिकै कति 3 बजेबाट सुरु गर्दैछु है साथीहरू।
रतली
अनि बिहान चाहिँ हाम्रो के भन्छ यहाँबाट जन्ती गएको भिडियोहरू बिहानै 5 बजे बनाएको छ। अनि अहिले चाहिँ यहाँ हामी खाजा खान लागेको, अनि त्यहाँबाट चाहिँ ब्लग सुरु गरेको त बिहानै, तर अब अहिले चाहिँ यतिखेरबाट चाहिँ हाल्छु अनि बिहानको चाहिँ ब्लग हाल्छु है साथीहरू। यत्तिकै अब के कसो भएको छ, भिडियो नि भएको छ भएको छैन, ब्याक साइडमा भिडियो गर्दैछु। अनि हामीले चाहिँ यहाँ चिया खानु लागेको है साथीहरू। हामी यहाँ चाहिँ यो सेलरोटी छ अनि छ यहाँ
हिजोको देखेर
चिया नि छैन होला, त्यो बहिनी नि खान्थ्यो होला।
यसरी चाहिँ खाने हो।
यी बाँडेर खाबै,
खाने
ए ल यहाँ चाहिँ हाम्रो मनु छ र मनु हाई गरिदेऊ त, ल
यही खाम बाँडेर एउटा कप ल्याउनु, हामीले जुठो गरिकन।
अब त्यसो भए त काम नि गर्नुहुन्छ होला
हाई गरिदेऊ न त।
हेलो हाई हेलो गाइज, हामी कान्छा भाइको रतली खेल्न आउँदैछौँ,
ल ल हेलो ल गाइस, हाम्रो यहाँ चाहिँ हाम्रो बहिनी छ
के गर्नु
सबैजना आउनु होला गाइज।
है। ल अनि यतातिर चाहिँ बहिनीहरू आफ्नो तालमा छ चिया खाने रे।
गाइजहरू
हामी चाहिँ अब खाने ढिलो नगर्ने। अनि हामीले चाहिँ यस्तो चना चाहिँ भिजाउँदैछ, यो चाहिँ भोलिको अचारको लागि, यो नि हल्का देखाइदिउँ भनेर। खाउ न, किन नखाएको? खाउ न,
हजुर
खाऊ। ए केही तात्ने छैन, यस्तो नि तात्या हुन्छ सेलरोटी।
सेला नि
रोटी चाहिँ कस्तो मिठो छ है साथीहरू है, कति मिठो छ नि है मनु, खानु न।
मिठो छ, म त नखाने अहिले,
मिठो छ नि रोटी हिजो त कस्तो हिजो घाँटी दुखेर खाने।
म त भरे भरे खाने अहिले।
ल बहिनी तिमी नि हेलो गर्नु न, यहाँ आऊ त ल।
लाज लाग्छ। हेलो,
भन्नु न, मेरो के भन्छ, मैले त मुखमा खाएको छु फेरि, अनि त्यही भएर क्या कान छ देवरको।
होइन भयो
ल भन्नु त,
मेरो कान्छो देवरको बिहे हो, हामी यहाँ बिहे रमाइलो हुँदैछ होइन।
अब रतली सुरु भयो,
रमाइलो हुँदैछ, नानी बिरामी छ है, टेन्सन
अनि
रमाइलो हुँदैछ। अहिले नानी बिरामी भएर भन्न पर्यो।
हो के। एक्लो बुहारी त होइन, बुहारी त थुप्रै हो, दिदीहरू उतै व्यस्त।
हजुर
पुन्ता र पुन्टुहरू है। आऊ आऊ
सन्दीपको छोरी,
सालीको चप्पल
ए त आऊ, तिमी नि आऊ, छिटो आऊ। हजुर यहाँ चाहिँ सानो सानो नानी, को बहिनी हो?
जुत्ती लाउने, जुत्ती लाएर अनि हिँड्ने हो क्या।
को बहिनी हो?
यो सन्दीपको छोरी
चिन्दैन
अहो
हेरे होइन,
बहिनी पनि बाजे बुहारी
ए होइन, अस्ति नै भात खुवाइमा त गएको थियो नि त हामी, त्यतिखेर त मोटो भए जस्तो लागेको थियो त बहिनी।
अहिले फेरि चिनिन भने
नचिने होला, भिड भयो।
कति मान्छे
मैले पैसा दिने बेला त बहिनीको आमासँग थियो नि त, त्यही भएर बहिनीलाई त उस भएन
पालिका दिदीले झुकिनु भएको
दिदीले
हो।
नि।
हाम्रो त गइहाल्छ,
ए ल ल ल
बहिनी
चिनिरह पहिले सुरुदेखि।
अन्त नि अहिले एकछिनमा देखाउँछु है साथीहरू।
सबै मुलाहरू काटिदिनु,
ल साथीहरू, हाम्रो चाहिँ यहाँ दिदीहरू आएर यहाँ काम हुँदैछ, यतातिर सबै के के हुँदैछ यहाँ।
अगाडिबाट गरिदिनु।
मनु यता नानी
दिप्सिकाको मम्मीले चाहिँ लाइभ गर्दैछ भन्नु
रतौली नानीलाई अचारको लागि
लाइभ होइन,
होइन, ए भिडियो मात्रै हो।
रोटी अचार दिने, अनि त्यही भएर मुला काट्दैछ।
यहाँ मुला काट्दै हुनुहुन्छ। यता छ दिदी
अचार बनाउनलाई रतौलीलाई भन न,
रतौलीलाई अचार
रटोलीलाई अचार। अब म एकछिन अगाडि चाहिँ देखाउन जान्छु है त।
टमाटर।
अनि हामीले चाहिँ यहाँ अचार बनाउनलाई टमाटर र केराउ पाक्दैछ है साथीहरू। पुग्छ पुग्छ। अनि म चाहिँ एकदम बिजी छु, किनकि यहाँ अचार नि बनाउने, उता केराउ नि पकाउने छ है।
भिडियो नि गर्ने,
त्यसो भन्नु पऱ्यो नि बिजी छु भनेर। अब बिजी भएपछि कोही छैन बनाउने, के त मान्छे जति सबै जन्ती गएको छ है।
छिटो मान्छे भएर भन्नु। हामी यति मात्रै हो,
अनि के त अनि हामी यतिजना छ।
हामी 2 4 5 6 जना है भन्नु।
अनि भित्र नि पकाउनु पर्यो, बाहिर नि पकाउनु पर्यो गर्दाखेरि।
भिडियो नि गर्नु पर्यो।
अनि अगाडि रटौली खेल्नु भएको छ, त्यहाँ नि देखाउँछु भनेको, त्यहाँ बहिनीले पोछा लगाएर रहेछ, त्यो भएर नगएको म।
ल मुला नि पुग्छ होला।
बजै फेरि साडी लगाएर चिटिक्कै परेर आउनु भएछ।
ओ साडी त लगाएको बुलो चाहिँ पाएन, कहाँ हो कहाँ हो, दुईटा बाकस जम्मै टङ्गाए। मेरो साडीको मुलो कता होला है?
बुहारीलाई के थाहा, बुहारी हो।
ल ल के नि हुँदैन, यत्तिकै नि भएको छ है, के नि हुन्न बजै भएको छ। यहाँ चाहिँ बहिनी चिसो लगाइदिने हो, हँ लान्छ?
दुईजना लग्नु।
ल लैजानु त ल। यहाँ चाहिँ चिसो यसो बोकौँ अनि
खाजासँग चाहिँ अरू हुनु है।
ल ल हुन्छ भइहाल्छ नि। ल हामी चाहिँ यहाँ चिसो, ल तिमी नै ल्याऊ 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 न, के भयो त? अँ आउनु पाएको छैन रे। ल त्यति त ल्याऊ किन हो र? ए म चाहिँ अब यसरी भिडियो बनाउँदै जानु पर्यो है। आहा सारी लगाएर हेर्नु त सबैजना। हजुर ल ल लाइभ होइन, लाइभ होइन, यता खान्न र? हाँ ठुल्बा नखाने तपाईँ? को को यो को को के चिया खानुहुन्छ ठुल्बा? ए ल ल ल न दिदी लाउनु, नखाने छ्यामा ल दिदी लाउनु।
खान्न म त
ए उसलाई थाहा होला है। उता दिदी यसरी यसरी चाहिँ देखाइदिन्छु क्या म यहाँ आमा समूहमा सबैजना साडी लगाएर।
ओ बन्द भयो, ओ बन्द भयो।
फेरि आयो।
अब यहाँ थिच्नु, यहाँ थिच्यो भने भिडियो भयो। यहाँ छ नि, हो यहाँ यस्तो भएपछि भिडियो भयो।
अनि यहाँ थिच्ने कि क्या मार्ने भनेको?
बन्द गर्ने, यहाँ गर्ने, अनि यसरी ब्याक गर्नु भयो भने हुन्छ।
ल यहाँ चाहिँ यस्तो भइरहेको छ है साथीहरू। रेडी गऱ्यो भने
सबैले नाति खाने मात्रै भएर नि हुँदैन।
हामी चाहिँ बिजी अवस्था है साथीहरू, बिजी बिजी एकदमै।
यहाँ साथी चाहिन्छ मलाई त।
ल यो लैजानु है बहिनी, हामी
काटेको पछि यहाँनिर त्यो जुना निकाल्नु पऱ्यो नि त। सालको पात
कतिजना हो ल हेर त कस्तो देखेको।
केराको पत्ताको भने नि जुना काट्नुपर्छ।
हाम्रो गाउँको आमा, गाउँको आमा।
ए मासु नै पकाउनु छ है हाम्रो।
ठिक्क गरी राख्नु परेन,
यसमा अलिक केरो भयो भने ल ल कतिवटा पुगेन।
ल भयो है मामु, बन्द गरिदे।
ल यहाँ चाहिँ आमा हजुर। ए नानी फेन्टा ल्याइदिउँ यहाँ आमालाई।
त्यहाँमा हामी त रोटी खान्ला खेलेर।
ल ल ए यहाँ चाहिँ खाएर कस्तो हुन्छ भन्नु है, सबै मैले बनाएको छु आमा। ल ए यतातिर चाहिँ सबै
एकदम मिठो,
मिठो भएको छ। अरे क्या चाहिँ
कालमती घलेले बनाएको
बनाएको
अचार तरकारी मिठो भएको।
अचार तरकारी। ल ल अनि यतातिर चाहिँ यसरी छ दाइ। ल सुन्ताहरू आएन, भोलि आउँछ।
भन्नु है, राम्रोसँग भन्नु, यहाँ आउँछ राम्रोसँग भन्नु, म मादल बजाउनु आइरह भन्नु, म मादल बजाउनु आइरह।
ए यहाँ आउँछ है फेरि। ल यसरी सबैजना खाजा खाँदै हुनुहुन्छ है यहाँ चाहिँ यसरी। ल यता
रोटी यत्रो छ फेरि, यत्रो ल खाने भ्याउनु है रतन खेल्न।
रोटी यत्रो छ है, ठुल्ठुलो, कस्तो मिठो छ है छ्यामा रोटी, आमामा।
मस्त छ,
ल साथीहरू म बिजी छु, अब फेरि उतातिर गएर भिडियोहरू बनाउने छ।
दामी छ।
यी यता लस्कारे उसाँदै आमाहरूले यहाँ चाहिँ आमाहरूको यो आमासम्म साडी है, ए कस्तो राम्रो भएको छ कि है। ए सबैले ल ओए बाटोमा गयो, ओए बाटोमा गयो, गाह्रो पो हुन्छ हो त्यसरी है बाटोमा गएपछि त। ल अब राखिदिन्छु एकछिन, म बस्नु पऱ्यो कि म। यहाँ चाहिँ किचनमा यसरी सबैजना बिजी अवस्था यसरी चाहिँ यहाँ छ। ओहो तेल त खरेन क्या हो दिदी। यहाँ चाहिँ मासु पकाउने लाग्नु भएको छ है दिदीले।
यस्तो तरिकाले बनाउनु लाग्यो।
ए अँ हुन्छ नि त्यसरी।
अब पानी सेतो पानी त है दाइ, सेतो पानी होइन।
ल ल जानु।
ए खै
ल ऊ त्यहाँ जानु, ऊ त्यहाँ लगेर लैजाऊ त।
आमा कता हो? आमा कता हो?
होइन।
ओ सानो मम्मी के भने? भयो भयो भइसक्यो। अँ भयो भयो।
ए
तिमीले राम्रोसँग गरिदियो त।
यहाँ अलि करछुल पनि चाहिन्छ क्या, रोसी करछुल कहाँ पुग्यो? ओ साइली, आफू त नानी रहेछ है। है।
मामा।
टिका पारेर राखिदियो है त्यहाँ ड्राई।
बिर्सुलाई नि हिरो देखेछ सानसीलाई।
लगाइदियो लगाइदियो पार्वती। शान्ति दिदी।
आमा कति जानु?
के?
प्लास्टिकको कप चाहियो कि?
देख्दैन।
त्यहाँ त सबै मागेछ।
ऊ यहाँ कान्छ। दुलाको बिहे कुन
देख्ने त अब केही नदेख्ने टाढा त देख्दै देख्दिनँ।
अन्त नानीलाई त।
गरिदिनु पर्यो भने।
एउटा के कपडा राखिदिनु भए हुन्थ्यो, कपडा
दुलाको
त्यो कपडा काखमा क्या, काखमा सर्न कपडा।
झार्नु अँ त नि।
कपडा काखमा राख्नलाई के कपडा बिग्रिन्छ, यसो सर्लक्कै पार्नलाई के त्यो रातो बिग्रिन्छ त।
हेप्पी।
गम्छाहरू जस्तो के काखमा।
ल ल।
एउटा तौलिया राख्नुपर्ने।
कपडा मैला हुँदैन नि है, कोट प्यान्टहरू मैला हुन्छ एक।
कपडा बिग्रिन्छ।
के हुन्छ?
अँ, सल राखिदिए हुन्छ।
सबैजना बिजी अनि।
साइलीलाई।
दुलाको बिहा मलाई।
नानी माने छैन क्या, नानी मानेन नि, तपाईँलाई मान्छे मान्दैन।
बिचरा कसै।
चाँडो उठ्नु पऱ्यो यहाँ झ्याउ झ्याउमा।
बाहिर लग्यो होला नि।
अब निस्किने त्यो उस भयो होला।
भरे लगाइदिउँ है दुईजनालाई एकैचोटि हुन्छ। अनि भरे।
आमाले नि लगाइदिनु भयो। ओइ निस्क्यो र बाबा। पछि पछि हिँड्नु पर्यो ल। छोड्नु न है। कसलाई हो यो? हाँ, कसलाई हो? ए यता पो हो खै। ओइ यहाँ पस्ला है, यहाँ त्यो उस अलि नानीले मार्छ। ल कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ? ए घुम्दैछ हौ। ऊ यताबाट निस्का भए टिका लगाइदिनु नि त। हाँ दाइ, यताबाट निस्केर टिका लगाइदिएको छैन र जन्तीको त लगायो नि। ल ल
सामान यहीँ त बाजा बजाउनेवालाहरूलाई यता राखेर सामान यता राख्यो, ती सामान यसमा राखिदिनु पायो भए राम्रो हुन्थ्यो। शर्मिला सामान त सबै त्यही छ। त्यही छ, फेरि बाजा बजाउने त्यहाँ बस्नु हो र हो त।
आमामा भयो, सबलाई लगायो। ऊ यता यता टिका र ऊ यता दिदीहरूलाई लगायो। नानी को कोलाई छैन यहाँ नि देऊ न, उनीहरू नि जन्ती जाने होला कि लेछ। ए काकाले लिनु भएको छैन? ए।
को को चढ्ने हो यहाँ?
ड्राइभरहरूलाई पनि लगाइदिन्छु होइन र?
हो त रे, लगाएको छैन पार्वतीले आमाले? सोध न, लगाइदिन्छ त। यो खाताहरू सबै लगाइदिन्छ, आमालाई भन न। त्यहाँ ल्याइदेऊ, राम्रै छ।
त्यहाँ होला अङ्कल, त्यहाँ गएर लगाइदिनु।
कहाँ? उतातिर छ। जाऊ जाऊ जाऊ। यहाँ चाहिँ रेडी भइसक्यो दुल्हा जानेलाई। अब बजै अब जाने बेला भयो।
खै यहाँ खै दाइले लिएर आएको छ अर्को दाइले।
खोइ टिका कहाँ गयो?
अरू को को छ? सब बसमा जाने, बाँकी को को छ यहाँ?
हजुर अँ, यो सबै
सिट धेरै छ। खै टिकै त कता लग्यो ल।
टिका कहाँ गयो रे? एकछिन है। चाहिँ जन्तीको अँ है चिसो हावा है। चाहिँ जन्ती यहाँ चाहिँ दुलाको गाडी भइहाल्यो। यतातिर कतिवटा, तिनवटा गाडी हो, चारवटा हो। ए यस्तो दुईवटा रहेछ है। दाइ त पछाडि बसेछ।
फर्किँदैन भने।
फर्किने उतैबाट फर्किने हो।
धेरै जसो त काठमाडौँमै बस्नुहुन्छ कि फेरि भनेर होला नि।
ए ए अँ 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 ल ल ल ल ल हिँड्यो अब जन्ती। ल है, शुभ यात्रा। खोइ सिटमा यहाँ नै टन्नै छ। चिसो ऊ दुला खोज्दै हिँडेछ क्या मायुले।
के भयो
ओइ क्यामराम्यान नि जाने होइन नानी?
ल साइडमा न, ल ल भयो भयो जानुहोस्।